के गर्नु पर्यो, जो चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ नि उहाँहरूले चाहिँ एउटा टेम्परेचर मोनिटरिङ है, अर्को अक्सिजन चाहिँ लेभल हेरिराख्नु पर्यो 4-4 घन्टामा है। सकेसम्म प्रशस्त पानी खाने, झोलिलो खानेकुरा खाने, प्रोटिन बेसी भने दालको रसहरू हुन्छ है, गेडागुडीको रसहरू, अन्डाहरू यिनीहरू खाने है। अनि त्यो चाहिँ मोनिटरिङ गर्नु पर्यो। अक्सिजन चाहिँ तपाईँको 92 93 भन्दा कम हुँदै गयो है, एक्सेसिभ कफ आउन थाल्यो, ज्वरो घट्दै घटेन, 100.4 भन्दा माथि भइराख्यो, जति पिसिएमहरू खाँदाखेरि पनि ज्वरोहरू घटेन भने चाहिँ तुरुन्त हस्पिटल आउनु पर्यो। के छ लेभलहरू, अब तपाईँको अक्सिजनको लेभल हामी यहीँ आएर हामी आफै हेर्छौँ है। अनि तपाईँको ब्लड इन्भेस्टिगेसनहरू दुई चारवटा जाँचहरू गर्छौँ, त्यही अनुसार उहाँको कन्डिसन चाहिँ के छ त्यही अनुसार हामीले अरू काउन्सिलिङ गर्नुपर्नेहरू अथवा एडमिसन चाहिनेहरू सबै हामीले चाहिँ काउन्सिलिङ गर्छौँ। के गर्नु पर्यो भन्दाखेरि यदि होम आइसोलेसनमा बस्नु भएको छ भने चाहिँ सकेसम्म चाहिँ डिस्टेन्स मेन्टेन गर्ने है, मास्क युज गर्ने अथवा घरको परिवारले पनि मास्क युज गर्ने है। अब खानाको भाँडाहरू हुन्छ डिफ्रेन्ट युज गर्ने, सकिन्छ वासरुम पनि डिफ्रेन्टै युज गर्ने। अब सकिँदै हुँदै हुँदैन भने त अब त्यसमा पनि अब तपाईँको घर परिवारले चाहिँ हात धोइराख्ने, साबुन पानीले, मास्क प्रयोग गर्ने है, सकिन्छ फेस सिल्डहरू युज गर्ने, अलिकति डिस्टेन्स मेन्टेन गर्ने है। अनि त्यहाँबाट झ्याल ढोकाहरू चाहिँ खुल्लै राखेर बस्ने, उहाँ आइसोलेसनमा जो बस्नुहुन्छ नि उहाँले पनि झ्याल ढोका चाहिँ खुल्लै राखेर बस्ने है। आइसोलेसनमा बस्ने हामी चाहिँ फेरि केस बेसिसमा कस्तो छ उहाँको कन्डिसन त्यही अनुसार चाहिँ गरिरहेका छौँ कि। अहिले खासमा जेनरल भाइटामिन्सहरू त युज गरिराख्नु भएको हुन्छ है, सबैले आउँदाखेरि नै हामीले त यो यो खाइरहेछौँ भनेर आउनुहुन्छ। अनि त्यसरी ह्यापहेजार्ड चाहिँ युज नगरौँ मेडिसिनहरू, हामीले चाहिँ अब डक्टरले जे भनेको छ त्यही अनुसार मेडिसिनहरू चलाउँ, हामीले चाहिँ कन्डिसन के छ त्यही अनुसार चलाउँछौँ कि। अब जथाभावी एन्टिबायोटिक्सहरू, स्टेरोइड्सहरू पनि बाहिरैबाट लिएर युज गरिसक्नु भएको हुन्छ आजभोलि, त्यो चाहिँ नगरौँ।